हर्क दाईलाई चाहिँ गृहमन्त्री नबनाउनु या हर्क दाईसित नभेट्नु बालेनको ठुलो गल्ती हो।
अन्तरिम सरकार बनाएको छ, बालेन शाहले नै हो सबै सर्कुलेट गरेको।
नबन्नु भन्थेँ, मलाई हिजोदै फोन गरेँ, त्यही पनि भनिदिन्छु। बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको यिनीहरूको र केपी भाइ अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीबाट गयो भने चाहिँ भेट्न पाइएला, मलाई अरू थाहा छैन। अन्तबाट गयो भने इम्पोसिबल जस्तै छ कि सर। मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खत्रै छ सर। बालेनले लिएर आओस् र मसँग बसौँ, डिबेट गरौँ।
बालेन शाह र हर्क साम्पाङलाई त भगवान् नै मान्नुहुन्छ नि खास।
होइन, हर्क साम्पाङ चाहिँ भगवान् जस्तै हुन्, मैले पनि मान्छु।
बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने जनताको माग छ, सबै सहमत जनाउनुहुन्छ?
ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त उसलाई?
प्राइम मिनिस्टरलाई छान्न पऱ्यो भने को केपेबल?
हर्क दाईलाई छान्छु नि, स्योर अफकोर्स।
हर्क दाई,
हर्कलाई पनि गिराएर, रविलाई पनि गिराएर, दुर्गालाई पनि गिराएर, मलाई पनि गिराएर, सबैलाई गिराएर चाहिँ आफू मात्र जान्ने आफू मात्र सुन्ने हुन खोजेको थिएँ सर।
रमेश लेखक, केपी शर्मा ओली, छवि रिजाल।
यो तिनवटालाई आजै कारबाही हुनु पऱ्यो, पहिलो दिनमै कारबाही गर्नु दाइ, चाहिँ एक दिन पनि नगर्नु। अहिले ओमप्रकाश अर्याल र उहाँको जुन मेन मान्छे बालेन भनौँ न, यिनीहरूले के गरेर हो, मलाई चाहिँ साह्रै नराम्रो लागेको छ सर, रुन मन लागेको छ सर।
तर उहाँहरूले त फेरि हामीले गोली चलाउने आदेशै दिएको छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो।
होइन, देशको प्रधानमन्त्री गृहमन्त्री भएपछि कसले गोली चलाएर थाहा पाउनु पर्ने, मेरो काम हो कि उसको काम हो?
महेश बस्नेत उहाँले त जेनजीहरूलाई आतङ्ककारी भन्नुभएको छ।
सक्नुहुन्छ शोभा पाठकलाई आजै न्याय दिनुहोस्, सक्नुहुन्न छोडिदिनुहोस् देश। घरमा ल्याएर बसेको एउटा भनौँ न त त्यसलाई न्याय दिन सक्दैन। सबभन्दा त्यो देश बिगार्ने महेश बस्नेत र गगन थापा हुन् सबभन्दा ठुला।
अनि प्रत्यक्ष कार्यकारी निर्वाचन सबैको माग थियो, तर भइ नै राखेको छैन। यही प्रोसेसमा इलेक्सन जाने हो भने त पुरानै शैली नै भयो।
अन्तरिम संविधान एक हप्ताभित्र लेख्ने सुरुवात हुनुपर्छ, एक महिनाभित्र अन्तरिम संविधान जारी गर्नुपर्छ। त्यो अन्तरिम संविधान जारी गर्नको लागि हामी एउटा कमिटी पनि बनाएको छौँ, सबै कुराहरू गरेको छौँ, न्यायाधीशदेखि वकिलदेखि सबै कुराको। प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनैपर्छ, प्रत्यक्ष कार्यकारी हुनैपर्छ, अब एक महिनाभित्र हुनुपर्छ। यदि भएन भने देशमा अर्को विद्रोह भएर यो सरकार ढल, अर्को सरकार आएर अरू पनि हुनसक्छ सर, त्यति म ग्यारेन्टी दिन्छु। म हरेक नेपाली 1-1 करोड बाँड्न सक्छु सर, पुग्छ सर 5 वर्षभित्र यो देशमा। हामी युवा जहिले पनि अमेरिका अस्ट्रेलियाको भाँडा माझ्न जन्मे हो सर, जहिले पनि हामी दुबई कतारमा गएर हामी सेक्युरिटी गार्ड गर्न जन्मे हो sir.
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. Alright, Nicholas sir, welcome to PYL Podcast.
एकदम धन्यवाद पासाङ सर, हजुरलाई धेरै धेरै एकदम।
सन्चै हुनुहुन्छ? आज हामी छोटो मिठो पडकास्ट तर एउटा फ्रुटफुल पडकास्ट गर्ने प्रयासमा छौँ होइन। दसैँको माहौल छ, सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी दसैँ, तपाईँलाई पनि।
हजुर हजुर
तर दुःख लाग्दो कुरा पनि एट the same point, Dashain पहिला जस्तो डेफिनेटली भएको छैन नेपालीहरूको लागि। तपाईँबाट म के बुझ्न चाहन्छु भने जुन जेनजी रेभोल्युसनको कन्टेक्स्ट छ, यो इनिसियल फेजदेखि नै तपाईँहरू ब्याकग्राउन्डमा हुनुहुन्छ भन्ने चाहिँ एउटा सो कल्ड हल्ला पनि छ।
हजुर,
Is it right or wrong कि अहिले आएर चाहिँ तपाईँहरू जोडिनु भएको?
होइन राइट है त। अहिले सुरु भन्दा नि पहिल्यैदेखि क्या हामी 3 वर्ष 5-10 वर्षदेखि नै हामी माइतीघरमा आन्दोलन गर्दै आइरहेछौँ है, त्यो पाटो छ।
त्यो पाटो छ, त्यो पाटो त छ।
अनि हामीले 3 वर्ष अगाडि पनि श्रीलङ्कामा हुँदा पनि प्रयास गऱ्यौँ, 2 वर्ष 1 वर्ष अगाडि बङ्गलादेशमा हुँदा पनि प्रयास गऱ्यौँ र अहिले पनि प्रयास गऱ्यौँ। हाम्रो सुरुदेखि एउटै मात्र, मेरा पुरानो इन्टरभ्यूहरू हेर्नु होला, यो तिनवटा नेतालाई लखेट्नुपर्छ, देशमा युवा विद्रोह हुनुपर्छ, अनि यो अन्तरिम संविधान लेख्नुपर्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ, जुन प्रदेश सभा राष्ट्रिय सभाहरू खारेज हुनुपर्छ र देशलाई चाहिँ सुशासनको बाटोमा, सुनौलो नेपालको बाटोमा, आर्थिक क्रान्तिको बाटोमा, सामाजिक क्रान्तिको बाटोमा लानुपर्छ भनेर हाम्रो पहिल्यैदेखिको चाहना हो। र त्यही चाहना अन्तर्गत चाहिँ हामी हरेक आन्दोलनमा छौँ र जेनजीमा चाहिँ हाम्रो वान अफ the मुख्य भूमिका हामी निर्वाह गरेका छौँ।
यो जेनजीको आन्दोलन सुरुवात I think जब हुन त डेफिनेटली करप्सनको लागि नै हो होइन, तर झिल्को भन्छौँ नि हामी, यो चाहिँ I think जब पृथ्वी सुब्बा गुरुङ पूर्व सञ्चार मन्त्री, उहाँले अब सोसल मिडियाहरू हामी ब्यान गर्छौँ, यसको सूचीकरण भएन भने भन्ने जुन तर्क उहाँले दिनुभयो, जब ब्यान भयो त्यसपछि चाहिँ अझै उग्र भयो जस्तो लाग्छ।
हो, यस्तो भयो सर, के भयो भन्दाखेरि पहिल्यैदेखि मान्छेको दिमागमा चाहिँ प्रेसर कुकर जस्तो भएको थियो कि यिनीहरूले यति नराम्रो गरेको थियो, यति नराम्रो गरेको थियो, देशमा यस्तो गद्दार गरेको थियो, जनतालाई मार्ने युवा बेच्ने बाहेक केही पनि गरेको थिएनन् कि यिनीहरूले।
त्यो त हो, त्यो त हो।
30 वर्षदेखि सर, म अहिले 31 वर्षको भयो, 31 वर्ष होइन, अहिलेसम्म मैले यो देशमा कहिले हाँस्न बाँच्न पाएकै छैन कि 12 महिना 24 घन्टा यिनीहरूकै भनौँ न के भन्नु अब यसलाई नरपिचास टाइपको के, अब शासन के एउटा राक्षस जस्तो के है।
डिक्टेटरसिप,
डिक्टेटरसिप राम्रो खाले भए त बरु राम्रै हुन्थ्यो, डिक्टेटर पनि होइन कि यिनीहरू चाहिँ गद्दारहरू के है।
ओके, राम्रो, okay okay,
डिक्टेटर राम्रो शब्द हो कि सर, देशका लागि कसैले dictator राम्रो तरिकाले लाग्छ भने हो। यिनीहरू चाहिँ पावरमा बसेर देशलाई गद्दार गर्ने, महाकाली बेच्ने, गण्डकी मिसयुज अफ पावर एकदम त्यो खालको भइरहेको थियो।
misuse of power भनौँ न, या
अब धेरैवटा कुरा थियो, एकदमै म्याक्सिमम् कुराहरू थियो वेस्टर्नमा। अहिले नेपालमा हेर्नुहुन्छ भने न किसान बाँच्न सकेको छ, न मजदुर बाँच्न सकेको छ, न यातायात बाँच्न व्यवसायहरू बाँच्न सकेको छ, न उद्योगीहरू बाँच्न सकेको छ, न कलाकार बाँच्न सकेको छ, न पत्रकार बाँच्न सकेको छ, न डाक्टर बाँच्न सकेको छ, न इन्जिनियर बाँच्न सकेको छ, न वकिल बाँच्न सकेको छ। यो देशमा बस्न लायक दुईजनालाई मात्रै, एउटा यिनीहरूका नेताहरूलाई पहिला थियो कि एउटा यो नेताहरूलाई र अर्को चाहिँ यिनीहरूको वरिपरिका झोले व्यापारीहरूलाई। यो बाहेक यो देशमा कसैले टिक्न पनि पाएन। अरू विदेशी दुई चारजना हस्तक्षेपकारी गरेर होइन माडेहरूलाई, यो तिनवटा वर्ग बाहेक यो देशमा कसैले बाँच्न नसक्ने नै थियो है। त्यो भइसकेपछि कलाकारदेखि सबैमा फ्रस्ट्रेसन पिक भएको थियो। पिक भएको बेलामा ट्याक्क अब चिठी लाउने बेला हुन्छ नि त, त्यो चाहिँ ट्याक्क सोसियल मिडिया पनि बन्द भयो, कलाकारको पनि साथ भयो। नयाँ नयाँ उनीहरूले त अब भनौँ न त हामीले के जे गरे नि हुन्छ, हामीले 50-60 जनाले मारेर नि फरक पर्दैन भन्ने सोच त देख्नुभयो नि होइन र। त्यस्तो 30-40 जनाले एक दिन गोली हान्दा त प्रधानमन्त्रीको अनुहारमा हजुरले पश्चाताप केही रिग्रेट देख्नुभयो? देख्नु भएन नि त।
No no no.
यिनीहरू मान्छे हो सर है।
हिजो भर्खर उहाँको
अहिले पनि यिनीहरूले कुरा गर्छ कि सर सिंहदरबार जले, बिआइसिसी कहाँ कहाँ जले, त्यो म 2 महिनामा 3 महिनामा बनाइदिन सक्छु कि सर, मै बनाइदिन सक्छु सर। तर आज मेरो जुन भाइहरू दिवेश सुनुवारदेखि लिएर होइन विनोदजीदेखि लिएर जुन साथीभाइ हाम्रो ज्यान गुमायो नि त सर है, 74, 75, 76 जनासम्म पुगिसक्यो अहिले। अब यतिजनाले ज्यान गुमाउँदाखेरि यिनीहरूको चाहिँ भ्यालु छैन सर। यिनीहरूलाई फिर्ता ल्याउन सकिन्छ, यिनीहरूको आँखामा आँसु रोक्न सकिन्छ घरको परिवारको आँखामा है। अहिले दसैँ आएको छ सर, हरेक घरमा दसैँ छ सर होइन, या नेताहरूको घरमा दसैँ सुरु भइसक्यो। शहीद परिवार घर हेर्नुहोस् त ल, आँसु अहिलेसम्म रोकिएको छैन। अहिले पनि छोरा आउँछु भनेर कुरेर बसिरहेछन्, छोरी आउँछु भनेर कुरेर बसिरहेछन्। अहिले पनि रातभरि सुत्न नसकेको अवस्था छ। बिरामीको हालत हेर्नु सर, हस्पिटलमा अहिले पनि छटपटाइरहेछन्। कसैको दुइटै आँखा गयो, कसैको खुट्टा गयो, कसैको हात छैन, कसैको छातीमै गोली लागेछ, कसैको टाउकोमा गोली लागेछ, कसैको आधा शरीर प्यारालाइसिस छ, कसैको के भएको छ सर, यस्तो हालत छ सर। तर यिनीहरूलाई गोली हान्ने, यिनीहरूको ज्यान मारा हत्याराहरू चाहिँ अहिले खुलेआम दसैँको शुभकामना दिँदै हिँडिरहेछन् सर। योभन्दा दुर्भाग्य र योभन्दा नराम्रो के हुनसक्छ सर? त्यही भएर
ल तपाईँ भन्नुहोस् न त, जसरी अहिले अन्तरिम सरकार गठन भएको छ, जुन एक्सन लिनुपर्ने, म त अस्तिदेखि नै भनिरहेको छु, जति एडभोकेटहरू आउनु भएको छ होइन, जतिजना गेस्टहरू आउनु भएको छ, उहाँहरूसँग मैले पर्सनली कुरा पनि गरेको छु पडकास्ट मार्फतै। अहिले नै उहाँहरूलाई चाहिँ कस्टडीमा राखेर इन्क्वायरी हुनु पर्यो। यो इन्भेस्टिगेसन यो जुन गरेर चाहिँ यो डिफ्रेन्ट पार्ट हो।
अब अरूलाई चाहिँ कस्टडीमा राखेर
यो जुन एउटा काउन्सिल हामी बनाउँछौँ होइन, जुन कमिटी हामी बनाउँछौँ, त्यो बेग्लै पार्ट हो, ठिक छ, गरौँ छानबिन। तर अहिले चाहिँ कस्टडीमा राखेर उहाँहरूलाई सोधपुछ स्टार्ट गरिहालौँ भन्ने क्वेसन मार्क जुन छ त्यो अहिले पुरा भएको छैन अहिलेको सरकारबाट पनि।
दुईवटा कुरा है त सर, मैले अहिले थप्ने भन्न चाहेँ।
या
पहिला सुरु अब ठिक छ, हजुरले भनेको कुरा एकदम ठिक, भ्रष्टाचारीहरू सबैलाई कस्टडीभित्र राखेर छानबिन गर्नु पऱ्यो। त्योभन्दा नि पहिला सर सेकेन्ड कुरा भयो होइन, फर्स्ट कुरा भनेको चाहिँ अब हत्यारा त गोली हानेकै हो नि सर, के अनुसन्धान गर्नु पऱ्यो, के प्रमाण चाहियो होइन र?
हो,
टिचिङ हस्पिटलको अहिले मर्चरीमा हेर्नु, पोस्टमर्टममा त्यही प्रमाण छ त, घाइतेहरू हेर्नु त्यही प्रमाण छ त सर। यत्रो भिडियोहरू नेपालीले बनाएको नभए विदेशीले बनाएकोसम्म भिडियोहरू छन् त होइन, पशुपतिमा हेर्नु त्यही प्रमाण छ त। यो तिनजनालाई त आजै कारबाही उतिखेर आज 16 दिन भयो सर है, भाइ बहिनीहरूले ज्यान गुमाएको सर। हरेक दिन हामीले शोकसभा गरिरहेछौँ, हरेक दिन हामीले दीप प्रज्वलन गरिरहेछौँ, हरेक दिन शहीदको सपना पुरा गर्न चाहन्छौँ, शहीदको सपना पुरा गर्छौँ र घाइतेलाई जेका लागि बलिदान दिनुभयो त्यसको हामीले गर्छौँ, माग पुरा गरेर छाड्छौँ भन्ने हिँडिरहेछौँ। आज 16 दिन हुँदा पनि बरु गृहमन्त्रीमा पहिला हर्क दाइले बन्छु भनेको थिएँ, हामी सँगै थियौँ त्यतिखेर, बरु गृहमन्त्रीमा हर्क दाई भएको काम हुन्थ्यो होला। अहिले ओमप्रकाश अर्याल र उहाँको जुन मेन मान्छे बालेन भनौँ न, यिनीहरूले के गरेर हो? मलाई चाहिँ साह्रै नराम्रो लागेको छ सर, रुन मन लागेको छ सर। म जहिले पनि शहीद परिवारसँगै छु, घाइतेसँगै छु, सबैसँग बसिरहेको छु। नयाँ मन्त्री परिषद बनिसँगै के आशाहरू पलाएका छन्, केही कुरा राम्रा छन्, राम्रो काम नै भइरहेछ।
राम्रो काम पनि भइरहेको छ। या
हाम्रो कुलमान दाईले राष्ट्र पुनर्निर्माण महाअभियान भनेर देशव्यापी रूपमा गर्दैछौँ, एकदम राम्रो काम भइरहेछ है। अर्को भनेको हाम्रो अर्थमन्त्रीज्यूले पनि देशको अर्थतन्त्र कसरी सुधार गर्ने भनेर एकदम लागिराख्नु भएको छ, उहाँ होइन अनि एकदमै एकदमै त्यो फ्रिज गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ है।
3-6वटा कम्पनी त उहाँले फ्रिजै गर्नु भएको छ, पोलिटिकल प्रेसराइज कम्पनीजहरू। या
अर्को भनेको अब जगदीश दाईले पनि बिस्तारै गर्दै हुनुहुन्छ, राम्रो छ। महावीर दाई आउनु भएको छ, मन्त्र
ओम प्रकाश अर्यालले पनि त राम्रो काम गर्नु भएको छ नि होइन?
एउटा मात्रै गर्नुभयो
भोटिङको कुरा जुन विदेशबाट भोटिङ गर्ने राइट, या
कि म सुरु पहिलो दिनमा म दाईसँगै थिएँ है, जुन दिन मन्त्री हुनुभयो सँगै थियौँ हामी। अनि यसरी त्यतिखेर चाहिँ मैले तिनवटा कुरा भनेको थिएँ, पहिलो दिनमा तिनवटा निर्णय गर्नु दाई। एउटा भनेको मताधिकार गर्नुभयो, धन्यवाद दाईप्रति एकदम सम्मान छ यो कुरामा होइन। अरू दुईवटा कुरा के, हत्याराको तिनवटा हत्यारालाई आजै ठोक्नु दाई, कारबाही गर्नु,
रमेश लेखक, केपी शर्मा ओली, छवि रिजाल।
यो तिनवटालाई आजै कारबाही हुनु पऱ्यो, पहिलो दिनमै कारबाही गर्नु दाई, चाहिँ एक दिन पनि नकुर्नु। एउटा यो कुरा उहाँले गर्न सक्नु भएन, एकदम दुःख लागेको छ, बरु हर्क दाई भएको गर्थ्यो होला। अर्को चाहिँ यो भ्रष्टाचारको छानबिन, 46 साल यताका सम्पत्ति छानबिन गर्नका लागि तत्काल आयोग खोलेर प्रेम सञ्जनलाई या कसैलाई नियुक्ति गरिहाल्नु, पहिलो दिनमै गर्न सकिने काम हो नि त, एक दिनमा गर्न सकिने 5 मिनट काम हो क्या सर, तिनवटा काम गर्दाखेरि 5 मिनटमा गर्न सकिने काम आज 16 दिन भइसक्यो, उहाँ मन्त्री भएको पनि लगभग लगभग 1-2 हप्ता 10 दिनभन्दा बढी हुन लागिसक्यो। अहिलेसम्म एकजनालाई बरु यिनीहरूले चाहिँ मलाई सबभन्दा सबभन्दा रुन मन लागेको कुरा होइन, पुलिस मार्ने, आगो लाउने, दुनियाँ भनेर कारबाही गर्नु सुरु गरिसक्यो, जेन्जीहरूलाई या हामीहरूलाई कारबाही सुरु भइसक्यो हामीलाई जेल कोच्ने पार सुरु भइसक्यो। तर जसले हत्या गरेको, जसले मारेको, जसले भ्रष्टाचार गरेको, जसको विरुद्धमा युवाहरूले आवाज उठाएको, उनीहरूलाई चाहिँ अहिलेसम्म खुल्याम हिँडिरहन्। अझ यिनीहरूको योजना चाहिँ मलाई सबभन्दा दुःख लागेको, यिनीहरू अन्तरिम संविधान लेख्ने पक्षमा पनि छैनन् अहिले, प्रत्यक्ष निर्वाचित कार्यकारी गराउने पक्षमा पनि छैनन् अहिले, संविधान पुनर्लेखन गर्ने पक्षमा पनि छैनन् अहिले, यिनीहरू प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्ने पक्षमा पनि छैनन्। यो सरकार मैले प्रधानमन्त्रीलाई उसलाई भेट्दाखेरि चाहिँ जस्ट यिनीहरूले चाहिँ गृहमन्त्रीलाई भेट्दाखेरि चुनाव गराउने मात्रै टार्गेट छ। हामीले चुनाव बनाउनु मन्त्री बनाएको हो, चुनाव बनाउन आन्दोलन गरेको हो।
चुनाव त यही प्रोसेस भयो नि, पुरानै प्रोसेसै भयो।
अनि हामीले 84 सालको चुनाव भयो, 72 सालमा के अरे 82 सालमा गराउनलाई हामीले यो यत्रो विद्रोह, यत्रोजनाले ज्यान गुमाएका हुन्, यत्रोजनाले गरेको हो, यसैका लागि हो होइन नि त सर, होइन नि त, होइन। जेन्जीहरूले ज्यान गुमाएको, जेन्जीहरूको रगत बगाएको, पसिना बगाएको, जुन बगाए त्यो भनेको चाहिँ यो देशमा भ्रष्टाचार अन्त्य होस्, पहिलो कुरा यही हो कि माग एउटै मात्र कुरा हो नि त।
राइट राइट, हो
शिक्षा स्वास्थ्य फ्री होस्, देशमा युवाले रोजगार पाओस्, सबै भ्रष्टाचारहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण होस् भनेर गरे हो नि त सर।
राइट।
त्यो देखेर, त्यो सपना देखेर ज्यान फालेको हो नि त। जेन्जीले आन्दोलन पनि त्यसैका लागि सुरु गरेको नि त। यहाँ जेन्जीलाई कसैलाई सोध्नेकै छैन, जेन्जी कसैलाई मतलबै छैन क्या सर। यत्रो आन्दोलनमा युवाहरू खै त सरकारमा प्रतिनिधित्व पनि जेन्जीको अहिलेसम्म न शहीद परिवारको भएको छ, न घाइतेको भएको छ, न जेन्जीको भएको छ, केही त छैन।
ल, जेन्जी रेभोल्युसनले जस्टिफाई या जस्टिस तब पाउँछ जब तपाईँले भने जस्तै पहिला यी तिनजनालाई कस्टडीमा ल्याइहाल्नु पर्यो, अहिले नै, आजै ल्याउनु पर्यो।
हो, आजै ल्याउनु पर्यो, आजै ल्याउनु पर्यो
त्यसपछि प्रत्यक्ष कार्यकारी निर्वाचन अन्तरिम सरकारबाट पारित हुनु पर्यो।
हो। अनि पहिला त्यसपछि फर्स्टमा चाहिँ यो कारवाही गर्नु पर्यो, सेकेन्डमा चाहिँ के गर्नु पर्यो, अन्तरिम संविधान पुनर्लेखन गर्नु, अन्तरिम संविधान लेखन गर्नु पर्यो या संविधान पुनर्लेखन गर्नु पर्यो होइन।
र तेस्रो कुरा प्रत्यक्ष कार्यकारी इन्भल्भ हुनु पर्यो।
प्रत्यक्ष कार्यकारी लेख्नु पर्यो, संविधान सभा राष्ट्रिय सभा खारेज लेख्नु पर्यो होइन। अनि यो सबै अरू अरू धेरै बाधा अडचनहरू छन् कि नेपालको साल सदुपयोग गर्न, नेपालको जडीबुटी सदुपयोग गर्न पाइन्न, नेपालको पानी बेच्नु पाइन्न, नेपालको खानी बेच्नु पाइन्न, इन्डियाबाट आएर तरकारी फलफुलहरू हामीले ट्याक्स लाउन पाइन्न। यो सबै कुरा पुनर्मार्जन गरेर होइन फेरि यो संविधान च्यात्नै पर्छ जस्तो लाग्छ कि सर मलाई चाहिँ। नयाँ लेख्नुपर्छ, यो कामै छैन कि सर। यो विदेशी ल्याएर लेखिदिएको संविधान हो सर 62-63मा होइन। त्यतिखेरदेखि सुरु गरेर विदेशी ल्याएर हाम्रो धर्म संस्कार संस्कृति, हामीले त हिन्दू बुद्ध किराँत त हामीले जोगाउनु पर्छ नि त सर। धर्म सापेक्ष हुनुपर्छ देश भनेको, अधर्म हुनु हुँदैन कि धर्म हुनुपर्छ। हिन्दू बुद्ध किराँत हाम्रो, त्यही भएर हामीले यसलाई राख्न चाहन्छौँ। अरू अल्लाहलाई क्राइस्टलाई सबैलाई सम्मान गर्छौँ हामीले। धार्मिक त हुनु पऱ्यो नि त, अनि अधर्म त हुनु भएन नि त होइन र। ट्रम्पले भनिसक्यो, दुनियाँले बुझिसक्यो होइन। यो सबै कुरा विदेशीले लेखिदिएको संविधान हो, प्रदेश पनि विदेशीले बनाइदिएको, सबै कुराहरू विदेशीले चलाएको छ अहिलेसम्म। यति नेपालीले चलाउने हो भने चाहिँ अन्तिम मौका यो मौका छ सर। 6 महिनाको टाइम छ। 6 महिना हामीले यो सरकारलाई त्यहाँ बसेर पुराना अनुहारलाई हटाएर नयाँ अनुहार ल्याउन पनि बनाएको होइन, त्यहाँ दुई चारजना मान्छेहरूलाई दुई चार अरू कामहरू गर्न पनि बनाएको होइन सर। एकदम डाइरेक्ट स्टेट हुनु पऱ्यो, कुरा हुनु पऱ्यो। यो देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार। मलाई प्रधानमन्त्री यदि म भइदिएको भए अहिलेसम्म यिनीहरूलाई सबैलाई कारवाही पनि गरिसक्थेँ सर।
त्यति सजिलो छ तपाईँले भने जस्तै?
गाह्रै छैन नि सर, के गाह्रो छ आजैको दिनमा? ल तिनवटालाई पक्रापुरी जारी गर्ने के गाह्रो छ? उजुरी भएन अरे, म अस्ति उजुरी पनि गरिसक्यौँ हामीले जेन्जीको तर्फबाट सबै मिलेर होइन।
तर पनि किन पक्राउ भएको छैन उहाँहरू?
अहिलेसम्म खै किन भएन? अझै पक्रापुरी जारी गरेर यिनीहरूले हामीलाई पक्रेको होइन सर, केही नबोल्दा केही नगर्दा पनि पक्रेको होइन सर। सन्दीप लामिछानेको आवाज उठाउनु पक्रेको होइन, अरूहरूमा पनि पक्रेको होइन।
अनुसन्धान गर्न त पाइयो, पक्रेर अनुसन्धान गर्न पाइयो।
अनि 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 पक्रेर अनुसन्धान गर्न पाइन्न। तिनजनाको त अनुसन्धानै हुनु परेन क्या सर, अरूको अनुसन्धान गरौँ न ठिकै छ क्या। केपी ओली, रमेश लेखक र छवि रिजाल, यो के भनौँ न यो सिडी, यो तिनजनाको त अनुसन्धानै हुनु परेन नि होइन र। अहिलेसम्म जानुहोस् न, बानेश्वरमा रगत जस्ताको तस्तै छ, त्यो प्रमाण होइन सर। माइतीघरमा रगत जस्ताको तस्तै छ, त्यो प्रमाण होइन सर होइन।
तर उहाँहरूले त फेरि हामीले गोली चलाउने आदेशै दिएको छैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो।
गोली चलाउने आदेश दिए पनि गोली चलाउने आदेश नदिए पनि दुइटैमा उसै गल्ती हो सर। देशको प्रधानमन्त्री गृहमन्त्री भएपछि कसले गोली चलाएर थाहा पाउनु पर्ने मेरो काम हो कि उसको काम हो होइन र।
राइट राइट।
झन् ठुलो गद्दार हो, विदेशीले आएर यो देशमा बालबालिका मार्दा पनि हेरेर बस्ने प्रधानमन्त्री के काम, गृहमन्त्री के काम, जनताको सुरक्षा दिन सक्दैन के काम?
अहिले त कार्यकर्ता भेटघाट गरिराख्नु भएको छ उहाँले।
उसकै गल्ती हो, उसकै यति उसले गल्ती गोली हान्न आदेश दिएको भने उसकै गल्ती हो, यति नदिएको भए पनि उसकै गल्ती हो। जनता मऱ्यो नि त, बालबालिका मऱ्यो नि त, मारेको त त्यसैले हो नि त, उसै गल्ती हो नि त, हाम्रो गल्ती हो होइन नि त। कस्तो लाचार हो कि, कस्तो कति साह्रो नामर्द हो कि यिनीहरू। मेरो गल्ती भयो, मैले नमार्नुपर्ने, मैले भाइ बहिनीहरूमाथि गोली नहान्नुपर्ने, मैले विदेशीको इसारामा चलेर विदेशीको पैसा खाएर मैले आफ्नो जनतालाई नबेच्नुपर्ने, मैले विदेशमा दिनमा 3-4 हजार युवालाई नलानुपर्ने, दिनमा 20 जनालाई आत्महत्या नगराउनु पर्ने, मैले युवालाई यो देशमा रोजगार सिर्जना गर्नुपर्ने, यो देशका भ्रष्टाचार मैले अन्त्य गर्नुपर्ने, बन्द भएका कल कारखानाहरू खोल्नुपर्ने, मैले शिक्षा स्वास्थ्य जनतालाई दिनुपर्ने होइन, मैले चाहिँ यो देशको अन्तर्राष्ट्रिय रूपमा छवि हाई राख्नुपर्ने, यो मैले गर्न सकिनँ, मबाट गल्ती भयो, मलाई चाहिँ जनताले मलाई युवाहरूले अहिले मलाई बिदाई गरे, अब मैले चाहिँ एकदम माफी माग्छु र युवाहरूलाई देशको जिम्मेवारी दिन्छु भन्न सक्थेन सर, सकिँदैन थियो,
तपाईँलाई एउटा कुरा थाहा छ?
गल्ती स्वीकार गर्न सकिँदैन सर भनिस् न।
तपाईँलाई एउटा कुरा थाहा छ? महेश बस्नेत जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो र एमालेको उहाँ नेता, उहाँले त जेन्जीहरूलाई आतङ्ककारी भन्नुभएको छ।
सबभन्दा ठुलो आतङ्ककारी हो यो। शोभा पाठकलाई पहिला दियो, शोभा पाठक चाहिँ मसँगै हुनुहुन्थ्यो होइन, जो पनि थियौँ होइन, उहाँले चाहिँ उहाँलाई कति अन्याय गर्नुभएको छ। पहिला सुरु एउटा आफ्नो घरमा ल्याएर बसेको एउटा भनौँ न त त्यसलाई न्याय दिन सक्दैन। सबभन्दा यो देश विज्ञानी महेश बस्नेत र गगन थापा हुन् सबभन्दा ठुला गद्दार यो देशका। किन भन्दाखेरि चाहिँ अघिल्लो पुस्ताले त खत्तम गरे, देश बिगारे, ओलीले पनि बिगारे, सेरेले पनि बिगारे। तर अब त हामी जनताको पक्ष हुन्छौँ, हामी जनतालाई साथ दिन्छौँ, हामी जनतामा जान्छौँ भनेर भन्नुपर्ने उसैको पाउ मोलेर उसैको गोडा धोएर युवाहरूलाई ल्याएर बाटो बाटोमा ल्याएर गाउँ गाउँमा लगेर लडाएर विद्यार्थी सङ्गठन, युवा सङ्गठन, अनेक सङ्गठन बनाएर जनता जनता लडाउने, देश देश लडाउने र देशमा जहिले पनि गाली गर्ने, जहिले पनि ठुलो कुरा गर्ने र काम माको छिटो नमार्ने, यो देशमा जहिले पनि भ्रममा राख्ने, जहिले पनि युवाहरू बेच्ने र युवाहरूलाई गरी खान नदिने चाहिँ यो दुईवटा पात्र हुन्, गगन थापा र यो महेश बस्नेत। बिन्ती छ हजुरहरूले अहिलेसम्म जे जे गद्दारी गर्नुभयो, जे जे नराम्रो गर्नुभयो ठिकै छ, अरू अनुसन्धान गरौँला गरौँला। यदि यो देशमा बस्न चाहनुहुन्छ, यो देश बनाउन चाहनुहुन्छ भने बिन्ती छ अब चाहिँ हजुरहरू सुध्रिनुहोस्। हामी जनता जनता युवा युवा हामी मिल्न चाहन्छौँ। हजुरहरूका पनि केही योजना छन्, केही सोच छन्, केही सपना छन् भने हामी पुरा गरौँला, केही भएन। त्यही भएर चाहिँ जनता लडाउने काम, युवा लडाउने काम, विद्यार्थी लडाउने काम र जनतालाई उस्काएर उरेर युवा युवा जनता जनतालाई लडाउने काम चाहिँ हजुरले नगरिदिनु होला, बिन्ती छ। सक्नुहुन्छ शोभा पाठकलाई आजै न्याय दिनुहोस्, सक्नुहुन्न छोडिदिनुहोस् देश, तपाईँलाई हामीलाई चाहिँदैन, तपाईँ जस्तो मान्छे हामीलाई।
अनि प्रत्यक्ष कार्यकारी निर्वाचन सबैको माग थियो, तर भइ नै राखेको छैन। यही प्रोसेसमा इलेक्सन जाने हो भने त पुरानै शैली नै भयो। तपाईँले त उम्मेदवार पनि आफ्नो जनाइसक्नु भएको छ, तर यहाँ प्रत्यक्ष कार्यकारी निर्वाचन हुने नहुने टुङ्गो छैन।
मैले प्रत्यक्ष कार्यकारी मैले फागुन हेरेँ, म गराउँछु, हामी गराउँछौँ सर, तपाईँ हामीले गराउनु पऱ्यो। सारा नेपाली जनता र जेनजीहरूलाई म भन्न चाहन्छु, यिनीहरूले हामीमाथि, हाम्रा मागमाथि, हामी सबैमाथि चाहिँ गद्दार गर्न खोज्दैछन्, यिनीहरूले हामीलाई झुलाउन खोज्दैछन्, उनीहरूले हामीलाई भनौँ न यो यसो टालटुल पारेर यस्तो गरेर र यो विदेशीहरूले हामीलाई फेरि लडाउन खोज्दैछन्, फेरि झुकाउन खोज्दैछन्, फेरि आफ्नै षड्यन्त्रमा आफ्नै तरिकाले सरकारदेखि सबै कुरो चलाउन खोज्दैछन्। यो गर्न दिनु हुँदैन। आजकै दिनमा यो तिनजनामाथि कारबाही हुनुपर्छ। अन्तरिम संविधान एक हप्ताभित्र लेख्ने सुरुवात हुनुपर्छ, एक महिनाभित्र अन्तरिम संविधान जारी गर्नुपर्छ। त्यो अन्तरिम संविधान जारी गर्नका लागि हामी एउटा कमिटी पनि बनाएको छौँ, सबै कुराहरू गरेको छौँ, न्यायाधीशदेखि वकिलदेखि सबै कुराको। प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनैपर्छ, प्रत्यक्ष कार्यकारी हुनैपर्छ, अब एक महिनाभित्र हुनुपर्छ। यदि भएन भने देशमा अर्को विद्रोह भएर यो सरकार ढल, अर्को सरकार आएर अरू पनि हुनसक्छ सर, त्यति म ग्यारेन्टी दिन्छु।
तर अब यो भयो भने चाहिँ एकदमै फ्रुटफुल हुन्छ र यो रेभोल्युसनले पनि एउटा जस्टिस पाउँछ जस्तो लाग्छ।
हो,
नभए चाहिँ यही पुरानो शैलीमा गयो भने पुरानो नेताहरू नै आउने हो, पछि फेरि हाम्रो यही जेनजी दाजुभाइ दिदीबहिनीहरू नेपाली जनतालाई गाह्रो हुने हो।
त्यही हो। अनि हामीलाई गोली हान्ने, हामीलाई मार्ने हो सर, त्यतिखेर जनतै मर्ने हो, त्यतिखेर फेरि विदेशीले सत्ता हातमा लिने हो त्यतिखेर, होइन, यहीँ पुरानैकै हातमा जाने हो। यिनीहरूले त बनाए नि त सङ्गठन, र जो जो सङ्गठनमा लागेर चाहिँ यिनीहरूको दही चिउरे बनेर झोले बनेर बस्नु भएको छ, एकचोटि आफ्नो स्वार्थ आफ्नो पार्टीभन्दा माथि चाहिँ देशलाई राखेर यिनीहरूले राम्रो गरिदिएको भए हजुरका बाले हजुरका जो जो थिए होइन, तिनीहरूले दाइले राम्रो गरिदिएको भए हामीले विद्रोह गर्नु पर्थेन, यिनीहरूलाई घरबाट लखेट्नु पर्थेन, केही पनि गर्नु पर्थेन। त्यही भएर तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ यिनीहरू जहिले पनि पावरमा भएर जहिले पनि यो देशलाई गद्दार गरेका हुन्। तपाईँहरूलाई थाहा छ, मुटुमा हात राखेर भन्नुहोस् होइन, शेरबहादुर देउवाले, केपी ओलीले र प्रचण्डले यो देशलाई एकदम भड्खारामा पुर्याएका हुन्। विदेशी शक्तिको इसारामा चलेर नेपालको धर्म संस्कार शिक्षा स्वास्थ्य सबै कुरा मास्ने काम गरेका हुन्। देश बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने, युवा बेच्ने, होइन, यहाँ भएका सबै कुराहरू बेच्ने, देशमा गरी खान नदिने, नेपालमा भएका साल सदुपयोग गर्न नदिने, नेपालमा भएको लोकल रक्सी पोक्दिने, नेपालमा भएको जडीबुटीहरू सदुपयोग गर्न नदिने, नेपालको खानी सदुपयोग गर्न नदिने, पानी सदुपयोग गर्न नदिने, होइन, विदेशबाट ल्याएर उत्पादन गरेर त्यो कुराहरू दिने, नेपाली उद्योगीहरूलाई बाँच्न नदिने, नेपाली श्रमिकहरूलाई बाँच्न नदिने, नेपाली युवाहरूलाई देशमा बाँच्न नदिने, डाक्टरहरू सबै, इन्जिनियरहरू सबै, नर्सहरू सबैलाई विदेश बेच्ने यिनीहरूले गरेका हुन्। अब चाहिँ हामीले सुनौलो अवसर पाएको छौँ सर, तपाईँले हामीले सर पासाङ सर एउटा सुनौलो एउटा मौका हो क्या सर, इतिहासले दिएको, युगले दिएको मौका हो सर।
हो हो, राइट राइट, हो
नेपाल बन्ने यस्तो दामी देश हो सर, यस्तो दामी देश हो सर। मलाई जिम्मा दियो भने म देश तीन वर्षमा नेपालका सबैलाई रोजगार दिन सक्छु सर, 5 वर्षमा देशको ऋण तिर्न सक्छु, शिक्षा स्वास्थ्य न्याय सुरक्षा निःशुल्क गर्न सक्छु सर, 7 वर्षमा नेपाललाई संसारको खुसी देश र संसारको वान अफ the धनी देश र 9 वर्षमा स्वर्गको पहिचान नेपाल भनेर स्वर्गको नमुना बनाउन सक्छु सर। 18 वर्षमा म यो देशमा यो कपिलवस्तुमा विश्व शान्ति सङ्गठन होइन, नारायणगढमा पृथ्वी विश्व एउटा त्यो खालको सातवटै प्रदेशमा चाहिँ एसियन युरोपियन सबै शान्ति सङ्गठन बनाएर संसारभरि सत्य र शान्ति हामीले फैलाउन सक्ने, संसारभन्दा माथिको देश, सगरमाथाको देश, बुद्धको देश, किराँतेश्वर महादेवको देश, यो खाल यो देश हो सर। इतिहासमा कहिले नहारेको देश, इम्पेरियलिजममा कुरियाहरू आएर हामीले जितेको देश हो सर। अहिले न्यू इम्पेरियलिजममा हाम्रो शिक्षामाथि, हाम्रो स्वास्थ्यमाथि, हामीमाथि, हामीलाई पार्टीको नाममा, जातको नाममा, वर्गको नाममा, धर्मको नाममा लडाउने मात्र काम भएको छ।
हो,
वसुधैवम कुटुम्बकम भन्ने हामी नेपालीलाई सारा संसार एक हो होइन, सारा संसार मेरा मानिसहरू, सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण पशुहरू सबै मेरो आफन्त हुन् भन्ने हाम्रो भावना बोकेका मान्छेलाई हामीलाई ल्याएर होइन लडाएर फुटाएर टुक्राएर देशलाई यो अवस्थामा पुर्याएको छ। अझै पनि हामी नेपाली जनताले बुझेनौँ, अझै पनि जेनजी पुस्ताले बुझेनन् र अझै पनि हामी जुट्न सकेनौँ, अझै पनि हामी नेपाली बन्नु पऱ्यो क्या सर होइन।
ओके।
पहिला चाहिँ के समस्या थियो भन्दाखेरि चाहिँ एउटा काङ्ग्रेस थियो, कोही काङ्ग्रेस थिए, कोही माओवादी थिए, कोही एमाले थिए, नेपाली नै थिएनन् के सर। र अहिलेको पनि समस्या के देखेको छु भन्दा कोही बालेन छन्, कोही हर्क छन्, कोही दुर्गा छन्, कोही रवि छन्, नेपाली नै छैनन् कि सर अहिले पनि। यो सबैभन्दा माथि देशलाई राखेर सर हामी नेपाली भनेर देशको झन्डा बोकेर आजैदेखि देशको खाम देशको लाम देशमै रमाम एउटा अभियान हाम्रो है। आत्मनिर्भर नेपाल महाअभियान हामीले अहिले 7वटै प्रदेशमा माटहरू बनाइरहेको छौँ, मेड इन नेपाल माटहरू होइन, गोठालो माटहरू। र अहिले हामीले नेपालको हरेक पालिकामा सङ्कलन वितरण नर्सरी बनाइरहेको छौँ सर। भोकाला भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार नेपालको हरेक पालिकामा अब हामीले सुरु गर्दैछौँ। अहिले हामीले पशुपतिमा दिइरहेको छौँ र खाना पाएन हामीले खुवाउन दिन्छौँ। सरकार भनेको यसैको लागि चाहिने होइन सर, सबै कुरा यसैको लागि चाहिने होइन। अर्को भनेको चाहिँ सर हाम्रो के छ भन्दाखेरि इन्टरनेसनल हिमालय इन्टरनेसनल एक्सपो भनेर हामीले संसारभरि नेपाली उत्पादनको बजार प्रवर्धनका लागि जाँदैछौँ सर। गर्नुपर्ने काम त यो हो नि त। विदेशबाट जुन 15-20 खरब लगभग 17-18 खरब चाहिँ रेमिटान्समा देशभित्र आउँछ सर, तर हाम्रो खानेकुरा लाउने कुरा मात्रै 10 देखि 12 खरब विदेशै जान्छ कि सर। टेक्नोलोजीमा 5 खरब जान्छ, बालुवामा पानी हाले जस्तो भयो कि सर। उताबाट पैसा आयो फर्केर गयो, उताबाट पैसा आयो फर्केर गयो, यो हुन दिनु हुँदैन सर। खानेकुरा र लाउने कुरा मात्रै आफ्नो बनायो भने 10 देखि 12 खरब देशभित्र बच्यो नि त सर। म हरेक नेपाली 1-1 करोड बाँड्न सक्छु सर, पुग्छ सर 5 वर्षभित्र यो देशमा। 3 वर्ष मैले 21 लाख रोजगार कसरी दिन्छु भन्दाखेरि एक पालिकामा 300वटा घरलाई मेम्बर बनाएर उनीहरूले जे सङ्कलन केन्द्र वितरण केन्द्र नर्सरी भएपछि बिउ दिने, बिरुवा दिने, नर्सरीबाट जे उत्पादन गर्छ किनिदिने होइन, उनीहरूलाई जे चाहिन्छ त्यो दिने। फेरि उत्पादन भन्ने बित्तिकै फेरि कृषि मात्र होइन कि सर, तपाईँले गुडिया बनाउनुहोस्, तपाईँले एप बनाउनुहोस्, तपाईँले सफ्टवेयर बनाउनुहोस्, तपाईँले जेसुकै पडकास्ट, यो पनि त एउटा प्रोडक्सन हो नि सर, प्रोडक्ट त हो नि यो पनि होइन र। यो खालको दिएर सर एक पालिकामा 300लाई दियो भने 2 देखि 3 लाखले रोजगार पाउँछन् सर। त्यसैले एउटा ओडामा गर्न सकिन्छ नि त सर, प्रत्येक ओडामा सङ्कलन वितरण नर्सरी गरेर 300जनालाई दियो भने 21 लाखजनाले रोजगार पाउँछन्। यो देशमा अहिले 11 लाख मात्र बेरोजगार छन् सर। शिक्षा र स्वास्थ्य 6 महिनाभित्र फ्री गर्न सकिन्छ सर। अहिले भर्खरै शिक्षा स्वास्थ्यको जुन बजेट छ त्यो भनेको 1-2 खरब छ होइन। अब स्वास्थ्यकै मेरो त अझै स्वास्थ्यमै मन्त्रीमै मेरो कुरा पनि आएको थियो, कुरा आएको थियो। स्वास्थ्य फ्री गर्न 3 महिनाभित्र म त 5 दिनभित्रै गर्न सक्छु सर त्यो कुराहरू म भयो भने। यदि मभन्दा अलि लोदरे मान्छे पऱ्यो भने पनि 5-6 महिनामा चाहिँ सकिन्छ सर। शिक्षा पनि फ्री गर्न सकिन्छ सर। महावीर दाईलाई म एकछिनमा भेट्दैछु आज होइन, म दाईलाई पनि भन्छु। अब नेपालमा पहिला सुरु हामीले उ गरौँ होइन, यो सरकारको बजेटबाटै गरौँ। शिक्षा स्वास्थ्यमा बजेट बढाउनुपर्छ सर, 10-10% मिनिमम हुनुपर्छ सर। सेकेन्ड काम भनेको बिमा गरौँ, स्वास्थ्य बिमा गरौँ, शिक्षा बिमा गरौँ होइन। त्यो गर्ने बित्तिकै के भन्दाखेरि नेपालभरिको मान्छेले पैसा पैसा अलिअलि उठाए, तिर्न सक्नेले तिर्छन्, तिर्न नसक्नेले तिर्दैनन् सर। बिमा गर्ने बित्तिकै प्राइभेटमा पढे पनि सरकारले पैसा दिने होइन, प्राइभेटमा उपचार गर्ने सरकारले पैसा दिने, सरकारीमा गर्ने सरकारले पैसा दिए त सरकारसित ठग्नु त पाएन, प्राइभेटले महँगो लिन पाएन, सरकारीमा भिड भएन सर, कम भइहाल्यो। अब तेस्रो काम भने के गरौँ भन्दा पैसा कहाँबाट आउँछ भन्ने कुराहरू भन्छु क्या। तेस्रो भनेको हामीले के गरौँ भन्दाखेरि चाहिँ नेपालको सबै जिल्लामा एउटा medical college, engineering college, IT college, Sanskrit college सबै खोलिदिउँ न सर होइन। एउटा ताप्लेजुङमा मेडिकल कलेज खोलेर बिग्रिन्छ, दार्चुलामा खोलेर बिग्रिन्छ सर। बङ्गलादेश जस्तो देशमा 170-80वटा मेडिकल कलेज छ सर। इन्डियन मात्र 43,000 इन्डियनहरू लगभग 2-4 वर्ष अहिले मात्रै रसिया युक्रेनमा पढिरहेछन् सर। एक वर्षमा कम्तीमा पनि हजारौँ विद्यार्थीहरू जान्छन् सर। तिनीहरूलाई मात्र नेपाल ल्यायो भने सर एक वर्षमा 1 करोड फी हुन्छ सर, अनि 5 वर्षमा एमबिबिएसको फी 1 करोड हुन्छ सर होइन। नेपालीलाई पनि 60 लाख फी हुन्छ सर, 50-60 लाख। इन्डियनलाई पनि 50-60 लाख फी हुन्छ। नेपालीलाई नेपालीमा हुन्छ, इन्डियनलाई आइसीमा हुन्छ कि सर। त्यो गर्दा 1 करोड पुग्छ कि सर फी चाहिँ है। अब अस्ट्रेलियाको विकास मोडल हेरौँ न, एजुकेसन टुरिज्म मेन होइन। तपाईँ ताप्लेजुङ घुम्न जानुभयो भने कति दिन जानुहुन्छ, या दार्चुला घुम्न जानु कति दिन जानुहुन्छ सर? 1 दिन, 2 दिन, 3 दिन, 5 दिन, 1 महिना म्याक्सिमम्। तर त्यहाँ एमबिबिएस पढ्न, इन्जिनियरिङ पढ्न ल्याइदिउँ त ल, त्यो मान्छे 5 वर्ष कहीँ गयो, त्यहाँको टुरिज्म विकास भयो कि भएन होइन। त्यो गर्दाखेरि चाहिँ विदेशीहरूसँग पैसा लिने, नेपालीहरूलाई फ्री गरिदिने। तपाईँले इन्डियाकै मोडल हेर्नु न, बेङ्गलोरमा नेपालीहरू गयो भने इन्जिनियरिङ पढ्न कति पैसा लाग्छ? 15 लाख लाग्छ सर, 10 लाख आइसी जति लाग्छ एभरेजमा भनौँ न। इन्डियनलाई कति लाग्छ? 10,000 लाग्छ सर। सोच्नुहोस् त, 100 गुणा फरक छैन। हामीले त नेपालमा गराउन सकिँदैन सर? सकिन्छ नि त सर, सम्भव छ नि त। शिक्षा स्वास्थ्य 6 महिनाभित्र फ्री गर्न सकिन्छ। अब यो भनेको अर्को विदेशबाट पैसा ल्याएर हामीले त गरियो भन्न चाहिँ विदेशी विद्यार्थी र विदेशी लगानी ल्याएर विदेशी भन्न चाहिँ नेपालीहरू छन् लगानी गर्नलाई। मेडिकल कलेज खोल्न दिउँ त ल, 77वटा होइन 100वटा मेडिकल कलेज 1 महिनाभित्र खुल्छन् सर यहाँनिर सबै जिल्लामा। इन्जिनियरिङ कलेज पनि खुल्छन्। संस्कृत अध्यात्म नेपाल भन्ने देशमा गयो भने सबै जिल्ला मेडिकल कलेज भइसकेपछि त हाई क्लास टर्सियरी उपचार पाएन सर। अनि डिजिटल हुनु पऱ्यो क्या सर सबै कुराहरू। अनि विद्यार्थीलाई यो म महावीर पुन दाइलाई अझै भन्न चाहन्छु, यो पाठ्यक्रम च्यातिदिनुहोस् त। यो पाठ्यक्रम भनेको विदेशीले नेपाललाई दास बनाउन बनाएको पाठ्यक्रम हो। हाम्रो दिमागमा चारवटा कुरा बाहेक नेपालमा भ्रष्टाचार छ, गरिबी छ होइन, कुरीति छ, अनि बेरोजगारी छन्। यतिचोटि अनइम्प्लोइमेन्ट, तपाईँले स्कुलमा कतिचोटि अनइम्प्लोइमेन्ट छ भनेर लेख्नुभयो एन्सरमा सर, सोसलको एन्सरमा? मैले पनि जहिले त्यही लेख्थेँ कि सर, नेपाल किन अगाडि बढेन, यतिचोटि बेरोजगार छ भनेर पढायो कि मेरो दिमागले कहिले रोजगार होला भनेर सोच्नै सकेन कि सर। त्यही भएर यो शिक्षा पुरै च्यातौँ होइन। 5 कक्षामा पढ्दा ज्यान पाल्ने, 10 कक्षामा परिवार पाल्ने शिक्षा। तपाईँलाई नेपालमा मास्टर पढेको मान्छेले उस्तै पढ्यो भने चिया पकाउन आउँदैन कि सर, आलु रोप्न आउँदैन, के काम यो पढाइ? अमेरिका अस्ट्रेलियाको दास मात्र बनाइरहेको छौँ कि हामी युवा जहिले पनि अमेरिका अस्ट्रेलियाको भाँडा माझ्न जन्मे हो सर, जहिले पनि हामी दुबई कतारमा गएर हामी सेक्युरिटी गार्ड गर्न जन्मे हो सर, हामी युरोपमा गएर दास बन्न जन्मे हो सर। आफ्नो देशमा बसेर संसारैबाट हाकौँ न, त्यो हिम्मत त छ नि, त्यो आत्मविश्वास त छ नि हामीसँग।
ओके, ठिक छ।
त्यो खालको अनुसार नेपालमा के छैन सर? पानी हेर्नुहोस्, पानी मात्र बेचेर सर महिनाको 22 अरब रुपियाँ नेपालमा आउन सक्छ सर, मैले भनिदिन्छु सर त्यो कुरा।
ओके, निकोलस सरले जुन कुराहरू भन्नुभयो कति सहज छ कति सहज छैन, त्यो भविष्यमा डेफिनेटली इम्प्लिमेन्ट होला। तपाईँ रेस्पोन्सिबल पोस्टमा आउनुभयो भने तपाईँले भनेको कुराहरू इम्प्लिमेन्ट गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँलाई है। तर एउटा कुरा म किन आज म ट्विस्ट एन्ड टर्न नगरिकन छोटो मिठो किन बनाउँदैछु भने, किनभने माहौल एकदम तातिएको छ, हामीलाई क्विक रिजल्ट इम्पोर्टेन्ट छ, डिसिजन्सहरू इम्पोर्टेन्ट छ। र तपाईँलाई लाग्दैन अहिले जति पुराना नेताहरू हुन्छ जसको घर जलाए होइन, कतिलाई हातपात पनि भयो, उहाँहरू अझै लाज पचाएर पोलिटिक्स गर्छु भनेर अगाडि बढिराख्नु भएको छ, राजीनामाको त कुरै नै छैन। के छ यसमा तपाईँको भनाइ?
अब के छ भन्दाखेरि सर साह्रै दुःख लागेको छ क्या सर। अब भनौँ न, अब के छ भन्दाखेरि देश यो हालतमा पुऱ्याइयो, हामी सबै तपाईँको मेरो हात छ क्या सर है, मेरो पनि हात छ क्या सर यो देश बिग्रिनुमा के सर।
ओके।
यो देश म एक्लैले बनाउन पनि सक्दिनँ सर। सारा नेपालीले साथ दिए, जेनजेले साथ दिए, युवाहरूले साथ दिए होइन। नेपाली सचेत नेपाली नागरिक जो देशलाई माया गर्छ, जसले विदेशको चाहिँ गुलामी गरेको छैन, जसले चाहिँ यो देशको साँचो माटोबाट निस्केको छ, उसले माया गर्छ भने त्यो खालको हामी युवा पुस्ता छौँ। तर के छ भन्दाखेरि चाहिँ अहिले हामी चाहिँ जुट्न नसकिरहेको अवस्था छ कि युवाहरू। अहिले मैले बालेन, हर्क, रवि, गोपी होइन, सागर एक ठाउँमा आऊँ न, देश सक्सेस बनाऊँ न भन्दाखेरि होइन, अब कसैको अहङ्कारले दिइरहेन, अब कसैले म बाहेक कोही जान्ने छ भन्ने सोच्दैन। एउटा यो दुःखको कुरा छ सर। अर्को सबभन्दा दुःखको कुरा सर, जसले चाहिँ यो देशलाई यो हालतमा पुऱ्याए, गद्दारी गरे, जसले नेतृत्व लिए, जसले महाकाली बेचे, जसले गिरिबन्धु काण्ड गरे, जसले वाइट बडी काण्ड गरे, जसले नेपाली युवाहरूलाई जहिले पनि गोली हाने, कोरिया जान्छु भन्दा यही बालकुमारीमा गोली हाने होइन, देशमा भनौँ न प्रत्यक्ष कार्यकारी गर भन्दा यहीँ बानेश्वरमा गोली हानेर मारे होइन, कसैलाई कहाँ मारे, कसैलाई कहाँ मारे। दिनमा 20 जना त यिनीहरूले आत्महत्या गर्न बाध्य बनाएको छन् सर। दिनमा 3 देखि 4वटा लास अहिले पनि आइरहेको छ सर। महिनाको 1 लाखजना युवा अहिले पनि गरेर छन्। अझै पनि यिनीहरूलाई त्यो रियलाइज नहुनु, अहिले पनि हाम्रो गल्ती हो भनेर स्वीकार नगर्नु, अझै पनि ठुला कुराहरू गर्नु भनेको चाहिँ यो एकदमै एकदमै यो पक्षगमन यो सोच हो। यो चाहिँ फेरि यिनीहरूलाई चाहिँ शक्ति भनेको विदेशको र पैसाको शक्ति छ कि यिनीहरूले भ्रष्टाचार गरिरहन्, अकुत भ्रष्टाचार गरिरहन् होइन। यिनीहरूलाई विदेशीहरूले पुरै हातमा लिइसकेको छ, नयाँ आओस् भन्ने त विदेशीले पनि चाहँदैन नि त। सपोज विदेशी ल्याएर मलाई पैसा दियो भने या मैले पैसा लिएँ भने या भनौँ न त केही गरेँ भने त म जिन्दगीभर उसको गुलामी भएँ नि त। यिनीहरू त गुलामी भइसक्यो। मैले त अहिलेसम्म कसैको 1 रुपियाँ ल्याएन। अहिलेसम्म मैले 3 करोड 14 लाख बराबरको सहयोग गरेको छु सर। अहिलेसम्म 64 लाख उठेको छ, के अरे 68 लाख रुपियाँ पैसा उठेको छ। त्यो पनि विदेशमा 3जना नेपालीले, विदेशमा हामीलाई 3जनाले मात्रै सहयोग गरेको हो कि सर। एकजना चाहिँ हाम्रो ईशामाया गुरुङ दिदीले सहयोग गर्नुभएको छ 50-60 हजार, कति धेरै नै गर्नुभयो होला, 2-4 लाखै। अर्को भनेको हाम्रो सन्तोष सापकोटा, अर्को अभिषेक थापा। अरू 1 रुपियाँ विदेशीको लिएको पनि छैन र नेपाल सरकारको पनि अहिलेसम्म हामीले 1 रुपियाँ लिएको छैन। किन भन्दाखेरि जहिले पनि घुस दिनुपर्ने, 10 करोड दिन्छौँ 5 करोड घुस दियो भन्ने होइन, 1 करोड दिन्छौँ 10 लाख घुस दियो भन्ने, हामी त घुस त दिँदैनौँ सर। त्यो हुँदा नेपाल सरकारको पनि 1 रुपियाँ लिएको छैन, कोही विदेशीको 1 रुपियाँ पनि लिएको छैन सर। हामीले विदेशमा भएका नेपालीहरू 3जनाले सहयोग गर्नुभएको छ, त्यति मात्रै हो सर।
ओके,
हामी सबै कुरा क्लियर छ। र त्यही भएर चाहिँ म उहाँहरूलाई के भन्छु भन्दाखेरि केपी ओली, प्रचण्ड, शेरबहादुर हजुर एकचोटि आत्मसमर्पण गरिदिनुहोस्। हामीले भ्रष्टाचार गरेको भने मैले भ्रष्टाचार गरेको छु, यति गरेको छु, यसका लागि म जे सजाय हुन्छ म भोग्न तयार छु भनिदिनुहोस् है। आत्म भनौँ न मैले ज्यान लिएकै हुँ, मैले मारेकै हुँ, मैले हत्या गरेकै हुँ, म माफी चाहन्छु र शहीदहरूको आत्माले शान्ति पाउन् भनेर म कटघरामा उभिन तयार छु भनेर केपी ओली, रमेश लेखक र सिडिओले भनिदिनुहोस् होइन। हामी हत्यारा भनेर स्वीकार गरिदिनुहोस् है। र त्यो अनुसारले हजुरलाई हामीले के के गर्नुपर्ने गर्छौँ सर। त्यो अनुसारले यदि अझै पनि गर्नुहुन्न भने चाहिँ देश एकदमै एकदमै नराम्रो स्थितिमा छ। तपाईँले यो स्थितिमा पुऱ्याएको तपाईँहरूकै गतिविधि र तपाईँकै क्रियाकलापले गर्दा युवाहरूले विद्रोह गर्न बाध्य भएका हुन्। अझै पनि यस्तो गतिविधि हुन्छ भने अस्तिको बाले जिउँदै छोडेछन्, अबको बाले नछोड्न पनि सक्छन्, म यही भन्न चाहन्छु।
अब नेपाली पोलिटिक्समा हुन त नेपाली जनताले उहाँहरूलाई रुचाउनै हुन्न, उहाँहरूको नाम पनि सुन्न चाहनुहुन्न। अब यी पुराना नेताहरू फेरि पोलिटिक्समा आयो, नेपाली पोलिटिक्समा आउनुभयो भने के के हुन्छ? तपाईँहरू के गर्नुहुन्छ?
आउन दिँदै हुँदैनन् सर, आजदेखि हाम्रो प्रयास होइन।
आउनुभयो अरे के गर्नुहुन्छ?
अब के छ भन्दाखेरि सङ्घर्ष जारी छ, लडाइँ जारी छ। हामी देशका लागि मर्न तयार भएर हिँडेको मान्छे, मार्न तयार भएर हिँडेको मान्छे, हामीलाई त अब हामी त के गर्न सक्छौँ र अब गर्न सक्ने भनेको विद्रोह हो, त्यो हामीले गरिसक्यौँ। अब हाम्रो प्रयास भनेको चाहिँ अन्तरिम संविधान लेखन, प्रदेश सभा राष्ट्रिय सभा खारेज, फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यसमा मेरो उम्मेदवारी, त्यति नै हो सर।
ओके, तपाईँले अस्तिसम्म बालेन बेस्ट भनेर हिँडिराख्नु भएको थियो होइन? हर्क साङपाङ बरु हुन्छ नि, तपाईँले हर्क साङपाङप्रति त्यति पोजिटिभ एक्सपेक्ट तपाईँको देखिएको थिएन, तर अहिले ठ्याक्कै तपाईँको पर्सेप्सन चेन्ज हुँदैछ कि बालेन शाहलाई तपाईँले एकदम गाली गरिराख्नु भएको छ अहिले, किन?
अब के छ भन्दाखेरि अब बालेनजीलाई मैले सुरुमा साथ दिएको, मैले गाली गरेको त छैन, भिडियो सिडिट एडिट सिडिट गरेर बनाएका हुन्, ट्याक्कै मैले त उसलाई भने, उसले भन्यो भनेर भनेको पनि होइन। तर बालेनजीले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ म आज हजुरलाई एकदमै एकदमै रिक्वेस्ट गर्न चाहन्छु, सम्झाउन पनि चाहन्छु। बालेनजी जनताको मेयर भइदिनु भएन कि सर, सिरियसली भन्नुपर्दाखेरि होइन। उहाँको अफिसमा इन्डियन एम्बेसीको मान्छे, अमेरिकन एम्बेसीको मान्छे, अरू अरू बारबारा फाउन्डेसनको मान्छेहरूलाई इजिली एसेस छ, जान पाउँछन्, बस्न पाउँछन्, कुरा गर्न पाउँछन्, सबै कुराहरू छ। तर नेपाली जनता, म त उसकै साथी, मलाई भेट्न पनि गाह्रो छ सर।
खुपीको देवता हुनुभएको सर। र उहाँले गरेका दुई चारवटा कामहरू मलाई अलिकति गुनासो लागेको, राम्रो काम गर्नुभएको छ, उहाँ देशको आशा हो, भरोसा हो, मेरो पनि आशा, म साथ दिन तयार छु, त्यसमा केही छैन। तर उहाँले जुन भद्रकुमारी घलेको अनाथ आश्रम वृद्धाश्रम भत्काएर एउटा अनाथले पढ्ने स्कुल भत्काएर एउटा पार्क बनाउँछन्, अहिलेसम्म गर्दैन, उहाँलाई पाप लाग्छ सर। भद्रकुमारी घले आमाको जुन त्यहाँनिर छ त्यो पाप लाग्छ सर। गरिब दुखीलाई हटाएर मात्र देश बन्दैन सर, के बनाउनु भयो? सिस्टोल अहिले पनि उस्तै छ सर, बन्चरीमा सारिएको छ, अरू केही पनि फरक भएको छैन सर। बागमती विष्णुमती रुद्रमती भनेको बर्मा विष्णु महेशको आँखा हो नि त सर, मती हो नि त। आज पनि यो क्याटारेक्ट भयो जस्तो छ सर, 3 वर्ष भइसक्यो अहिलेसम्म यति सफा गर्न सक्नु भएको छैन सर। होइन, मेरो कुरा है त, होइन, एउटा कुरा मैले विरोध गरेको होइन सर, सुझाव दिएको मात्रै। र अहिले पनि उहाँले जुन अब सरकार चलाए नचलाए जस्तो गर्नुभएको छ, उहाँले सरकार चलाउने प्रयास गर्नुभएको छ, तर उहाँलाई पनि साइड लाएर इन्डियाले चलाइरहेको छ फेरि, होइन। इन्डिया र अमेरिकाले उहाँलाई पनि साइड लाएर अहिले सरकार बनाउने प्रयास गरेको छ। अहिले चाहिँ उतैकै फाउन्डेसनका मान्छेहरू, बारबार फाउन्डेसन नभएको मान्छे मन्त्री कम छ सर अहिले, होइन। स्वास्थ्य मन्त्री मेरो नाम हुँदा हुँदै इन्डियन भएको एउटा त्यो तरिकाको चाहिँ मान्छेहरूलाई त्यहाँ छिराइएको छ। कृषि मन्त्री हामीले देशभरि आत्मनिर्भर बनाउँछ, मल किसानलाई मैले पुऱ्याउँछु सर, मल 8 वर्ष अगाडि बनाएको मल हो सर, नेपालको हरेक किसानलाई म आजै पुऱ्याउँछु सर, अहिले पुऱ्याउँछु सर, सस्तोमा पुऱ्याउँछु, पैसा दिन्छन् फ्रीमा दिन्छु सर। नेपालले लाइसेन्स नदिएर हामीलाई चाहिँ मल बनाएको सर 8 वर्ष भइसक्यो। पानीले गाडी चलाएको हामीले नेपालको पहिलो रकेट उडाएको, पहिलो सेटेलाइट बनाएको सर, के छैन। नेपालको खानी अनुसन्धान गरेको, पानी अनुसन्धान गरेको, नेपालको जडीबुटी अनुसन्धान गरेको, नेपालको बोट वृक्ष अनुसन्धान गरेको हाम्रो टोलीहरू छ सर। तर उहाँहरूले चाहिँ यसलाई भन्दा पनि उहाँका जो जो पात्र नि त हर्क साम्पाङलाई बनाउन सकिन्थेन गृहमन्त्री।
तर अस्ति तपाईँ विरोधमा हुन्थ्यो जस्तो लाग्छ मलाई हर्क साङपाङको।
अस्ति विरोध मैले हर्क दाईको म कहिले पनि विरोध गरेको छैन सर। मैले बालेनको पनि अहिलेसम्म फर्स्ट टाइम हो सर यहीँ विरोध गरेको, विरोध पनि होइन, यसलाई चाहिँ आलोचनात्मक टिप्पणी भन्नुहोस्। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि बालेनजी जुन तरिकाले चाहिँ एउटा बालेनजी र हर्कजीमा दुईवटा कुरा छ कि बालेनजीको राम्रो भनेको एउटा सोच र एउटा भिजन एउटा प्लानिङ छ, अनि मेरो पनि त्यही छ। हामीले भिजन 2100कै प्लानिङमा छौँ, भिजन 2090कै प्लानिङमा छौँ। हर्कजीको चाहिँ उदारता छ, उहाँ जहाँ जस्तो हुन्छ, मसँग दुइटै छ कि सर। मसँग बालेनको भन्दा खतरा सोच छ, भिजन छ, रिसर्च छ, सब कुरा छ सर, खत्रै छ सर। बालेनले लिएर आओस् र मसँग बसौँ, डिबेट गरौँ, देशको शिक्षा कस्तो छ, स्वास्थ्य कस्तो छ, देशको कृषि कस्तो छ। म त हुम्ला जुम्ला दार्चुला सब ठाउँमा पुगेछु नि त, औषधि उपचार गर्दै पुगेछु नि त।
त्यसो हो।
बालेनको भन्दा खतरा भिजन हामीसँग छ र हर्कले जति गर्नुभएको छ श्रमदान त्यो हामीले गरिरहेको छौँ सर। हर्क दाइले अब आफ्नो तरिकाले गर्नुभएको छ। म चाहिँ अहिलेसम्म 16 लाखजनाभन्दा धेरै निःशुल्क उपचार गरिरहेको छु सर, नेपालको हरेक गाउँमा पुगेर। 2 वर्षदेखि पशुपतिमा निःशुल्क फ्री उपचार, भोकालाई भोजन प्यासीलाई रोगीलाई उपचार भनेर गरिरहेको छु सर। र जिन्दगीभर म हरेक गाउँमा गर्न सक्छु सर। त्यही भएर बालेनको हर्कको दुइटै कम्बिनेसन हामी छौँ। हर्क दाइलाई चाहिँ गृहमन्त्री नबनाउनु या हर्क दाइसित नभेट्नु बालेनको ठुलो गल्ती हो, अहिलेको रिसेन्ट गल्ती भनेको उनलाई मौका नदिनु। र कुलमान दाई उसलाई चाहिँ हामीले एकदमै प्रयास गरेर त्यहाँभित्र राखेको हो सर, महावीर पुन दाईदेखि लिएर।
त्यसो भए आज जति अन्तरिम संविधान अन्तरिम सरकार बनाएको छ, बालेन शाहले नै हो सबै सर्कुलेट गरेको?
मैले क्लियर भनिदिन्छु, अहिलेसम्म मैले कसैको अगाडि खोलेको छैन, म 100% सही कुरा भनिदिन्छु है त, है जे हो त्यही भनिदिन्छु है त।
ओके।
सुशीला कार्की हुनुहुन्छ त्यहाँनिर, उहाँ राम्रो मान्छे हो, मसँग एकदमै नजिक पहिल्यैदेखि एकदमै उहाँप्रति ठुलो आशा छ। उहाँले यो संविधान पुनर्लेखन गर्नुहुन्छ भन्ने पनि आशा छ र प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष कार्यकारी बनाउनुहुन्छ भन्ने मेरो आशा छ, मरेको छैन है।
ओके।
र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस पछाडि चाहिँ होइन मेन चाहिँ के छ भन्दाखेरि एकजना दुईजना हुनुहुन्छ, मैले आज नभन्नु भन्थेँ, मलाई हिजोदेखि फोन गरेँ त्यही पनि भनिदिन्छु, बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको यिनीहरूको र केपी भाइ, यिनीहरू भनेको चाहिँ मेन भनेको पहिलेदेखि इतिहास हेर्नु, यिनीहरू सबै युएस एमबी काउन्सिलदेखि लिएर बारबारा फाउन्डेसनदेखि सबैसँग यिनीहरू एट्याच छन्। त्यहाँनिर हेर्नु होला, उनीहरूलाई पनि एम्बेसडरहरूलाई सिधै एसेस छ, उनीहरू सँगै बस्छन् यिनीहरू धेरै जसो। तर गरिब नेपाली जनता आज होइन 74जना शहीद हुँदा उनीहरूको शहीदको आँसु पोख्न समेत आएनन् कि सर। दुःख लाग्दैन मलाई, नराम्रो लाग्दैन सर होइन? घाइतेले बालेन बालेन भनेर पुकार गर्दा एक दुईवटा हस्पिटलमा अहिलेसम्म गएर एउटा बिरामी भेटेनन् सर, दुःख लाग्दैन सर हामीलाई? यिनीहरूको खेल भनेको चाहिँ कसलाई मन्त्री बनाउने, आफू कसरी पावरमा आउने, आफू कसरी हिरो हुने। अब 100वटा जति पेज छन् सर, अब कुमार दाई पनि थाहा भइहाल्यो, ट्रल नेपालदेखि लिएर यो ट्रल पोखरादेखि लिएर पेजहरू सबै छन्। त्यो पेजहरू मार्फत चाहिँ यिनीहरूले मिडिया म्यानिपुलेसन गरेर चाहिँ उसलाई हाई हाई जस्तो गरेर नि गरे जस्तो काम त छोटो छिटो केही भएकै छैन नि सर।
बालेनको जुन हाइप छ, जुन क्रेज छ नि, यो मिडिया हाइप मात्रै हो कि रियलमा पनि हुनुहुन्छ खासमा?
हो, सबै मिडिया म्यानिपुलेसन मात्रै हो, मिडिया म्यानिपुलेसन मात्रै, केही थोप्पो छिटो के गरेको छैन, केही भएको पनि छैन सर। सिरियसली उसले भन्दा खतरा त मै गरिदिन्थेँ सर, ग्यारेन्टी हो सर त्यो कुरा।
तर
मैले आज फर्स्ट टाइम भने त्यो त मिडियाबाट म्यानिपुलेसन गरिरहेको छ, यस्तो why why भनेर देखाइएको छ
जनताले त बालेन शाह र हर्क साङपाङलाई त भगवान् नै मान्नुहुन्छ नि खास।
होइन। हर्क साम्पाङ चाहिँ भगवान् जस्तै हुन्, मैले पनि मान्छु है। इभन अब दुर्गा दाई, इभन रवि दाई, म सबैलाई मान्छु, इभन बालेन शाहलाई पनि मान्छु। तर बालेन शाहले जे जे गल्ती गरे नि त्यो कुरालाई त मैले भन्नु पऱ्यो नि त। अनि बालेन शाहलाई म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ, छु पनि अहिले पनि, तर लायक भएर आउनु पऱ्यो नि त।
अहिलेको
ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त उसलाई? जनताले कसरी मान्नु त नि? ऊ जनतासँग आउँदैन, जनतासँग भिज्दैन, मरेको मान्छेको मतलब छैन। अहिले भर्खरै जेन्जीका मागको मतलब छैन। एउटा जेन्जीलाई राख्यो त, एउटा शहीद परिवार राख्यो मन्त्रालयमा, एउटा घाइते परिवारलाई राख्यो, कसैलाई राख्यो, उसका नजिकका उसले जे भन्नु त्यो मान्ने मान्छे बाहेक कोही राखेको छ?
जे भन्यो त्यो मान्ने, जे भन्यो त्यो गर्ने बाहेक त्यो पनि उसले मात्र होइन, embassy, American embassy, Indian embassy र बालेन तिनवटाले मिलेर यो सरकार बनाएको सर, क्लियर कुरा।
त्यसो भए मन्त्री बन्नको लागि हर्क साङपाङ सरले भनेको ठिक हो, मन्त्रालय के अरे एम्बेसीतिर धाउनु पर्ने हो।
धाउनै पर्छ नि, मलाई भने हो सर, इन्डियन र अमेरिकन दुइटा धाउनुपर्छ, क्लियर कुरा हो।
कुन कुन एम्बेसी धाउनु पर्ने अनि मात्रै मन्त्री हुन पाइयो। हर्क साङपाङलाई अफर थियो, तर
तर कुलमान दाई, महावीर दाई र यिनीहरूलाई चाहिँ होइन, फेरि यिनीहरू चाहिँ नदाइकन बनेका, जनताको चाहनाले बनेको
हर्क दाईलाई चाहिँ, हर्क सरलाई चाहिँ मन्त्रालय धायो भने चाहिँ, के अरे एम्बेसी धायो भने चाहिँ उहाँले पाउनुहुन्थ्यो, तर उहाँ जानु भएन।
पाउँथ्यो उसले, पाउँथ्यो दाइले, तर हामी धाउन चाहेन। म नि पाउँथेँ, घरको दाइले पनि पाउँथेँ, एम्बेसी धाएको भए। हामीले चाहिँ धाउन चाहेनौँ सर, त्यति नै हो सर।
तपाईँलाई पनि अफर थियो।
थियो, बोलाएको पनि थियो।
बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने जनताको माग छ, सबै सहमत जनाउनुहुन्छ?
त्यसैको ऊ त्यही माग भएर चाहिँ जो बालेनको चाहिँ बालेनले गर्यो भने चाहिँ यिनीहरू सबै विदेशीको हातमा जान्छ, यो जान दिनु हुँदैन। त्यही भएर म चाहिँ सक्षम छु, ऊभन्दा धेरै योजना छ, ऊभन्दा धेरै काम गरेको छु, ऊभन्दा धेरै भिजन छ, उसलेभन्दा धेरै काम गर्न सक्छु र भर्खरै जेनजीको माग म पुरा गर्न सक्छु र देशलाई चाहिँ 3 वर्षमा चाहिँ सबैलाई रोजगार दिन सक्छु, शिक्षा स्वास्थ्य फ्री गर्न सक्छु, यो देशलाई विश्व शान्ति सङ्गठन संसारभरि एकदम गुरु राष्ट्रको रूपमा ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमिको रूपमा विकास गर्न सक्छु। यो भिजन बालेनसँग पनि छैन, यो भिजन अरूसँग छैन, त्यही भएर चाहिँ म आएको छु। म हर्क दाई, रवि दाई, दुर्गा दाईदेखि लिएर कुलमान दाईदेखि महावीर पुन दाईदेखि सबैलाई मिलाएर लान सक्छु। ममा बेलुन बालेन भनेको चाहिँ बेलुनले फुटेको, अहङ्कारले फुटेको एकजना एउटा ऊ जस्तो वाहन क्या अहिले सर, होइन? अहङ्कारले एउटा हावाले भरिन्छ नि त बेलुन जस्तो वाहन, कुन दिन थाहा पायो भने जनताले फुटाइन्छन्, अहिले फुटाउने अवस्था भइसकेको छ सर।
खास यो अवस्थामा त सबै युवाहरू मिल्नुपर्ने, आज किन यसरी बाँडफाँड भइरहेछ युवाहरू नै?
अब मिल्नलाई त उनले पनि त एप्रोच गर्नु पऱ्यो नि त, होइन? उनले चाहिँ हर्क दाईलाई बाइपास गरिदिने।
उहाँलाई भेट्नै गाह्रो छ खास।
अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीबाट गयो भने चाहिँ भेट्न पाइएला, मलाई अरू थाहा छैन, अन्तबाट गयो भने इम्पोसिबल जस्तै छ क्या सर, त्यस्तो छ सर।
तपाईँ त नजिक होइन खास उहाँको, तर पनि भेट्न गाह्रो।
म त एकदम नजिक मान्छे, म सोच्नु न, जो मान्छेले म साथी है, म साथी उसका लागि भनेर मैले जागिर छोडेर हिँडेको सर, होइन? मेरो आफ्नो रेसिडेन्सी छोडेर हिँडेको, मैले एमडी गर्दा गर्दै साथीलाई गाह्रो पऱ्यो, मान्छे ल्याउन सकेन साथीले, मैले मान्छे उतार्न सक्छु, मैले उ गर्न सक्छु भनेर म गएर चाहिँ अनि मैले उ गर्दाखेरि के भन्छ अरे, मैले चाहिँ गएर र उसलाई साथ दिँदै गर्दा उसको हरेक ठाउँमा मैले भाषण गर्थेँ सर। म होइन राति 12 बजे सर ट्याक्सी नपाएर बानेश्वरदेखि महाराजगञ्जसम्म हिँडेर आएको छु सर, उसको चुनावी क्याम्पेन सकेर सर। म बिना खाना खान्थेन सर कुनै बेला, उसले उसको हरेक भिजन हरेक योजना फोरबाट मोर हामीले सल्लाह गरेर गर्थ्यौँ सर। तर जतिखेर उसले चुनाव जित्यो, म भेट्न गएँ महानगरमा, एपोइन्टमेन्ट लिएर 15 दिनपछि आउनुहोस् भन्छ सर। यस्तो घमण्ड हुन्छ सर, सधैँभरि चल्छ घमण्डले, सधैँभरि अहङ्कारले चल्छ।
उहाँको नजिक को को हुनुहुन्छ अहिले?
सबै उतैका मान्छे छन् नि सर है। 3जना मैले क्लियरली भनिदिन्छु, एकजना भूपदेव शाह अछामका हाम्रो साथी नै हुन्, बालेन शाह भइहाल्यो, अर्को भिक्टर र कुमार, यिनीहरू 3जना बसेर कसरी खुरापाती गर्ने, कसरी रविलाई डाउन गर्ने, कसरी हर्क, अहिले मेरो पनि ट्रल बनाउँछन् यिनीहरूले, मलाई पनि गाली गर्छन्, आजदेखि म ढुक्क छु।
हुन त तपाईँलाई हो,
यिनीहरू भनेको रुटिन अफ नेपाल बन्द, ट्रल नेपाल, यो मिम नेपाल, दुनियाँभरि पेजहरू बनाएर उरेर त्यहाँबाट नयाँ शक्तिहरूलाई हर्कलाई पनि गिराएर, रविलाई पनि गिराएर, दुर्गालाई पनि गिराएर, मलाई पनि गिराएर, सबैलाई गिराएर चाहिँ आफू मात्र जान्ने आफू मात्र सुन्ने हुन खोजेको थिएँ सर।
हर्क सर प्रधानमन्त्री हुन्छु भनेर आउनु भएको थियो नि त, अहिले निस्वार्थ भावना, तर उहाँलाई चाहिँ किन त्यो
हो, अनि भेट्न सकिन्थेन, कुराकानी गर्न सकिन्थेन। मैले के भनेको थिएँ भन्दा बालेनलाई सुरु दिनमा है, हर्क दाई, कुलमान दाई, सुशीला कार्की दिदी, महावीर दाई सबैलाई एक ठाउँमा राखौँ, सागर ढकाल सबैलाई एक ठाउँमा राखेर सल्लाह गरौँ न, के बिग्रिन्छ, एकजना बनाउँला, अरूलाई मन्त्री बनाउँला, गाह्रो थिएन नि त, थियो त थिएन नि त। तर उहाँले त त्यो गर्नु भएन है, उहाँलाई त त्यो गर्नु भएन। अहिलेसम्म सुशीला कार्की दिदीले किन चाहिँ कालापानी लिपुलेखको नक्सा राख्नु भएको छैन त नि? सोच्नु परेन हामीले, बुझ्नु परेन यो कुराहरू?
होइन, सुशीला कार्की म्याम राइट हुनुहुन्छ होला यो सिचुएसनको लागि, it's fine.
सबै कुरामा राइट छ, तर यो कुरा मैले रिक्वेस्ट गर्न पाउँछु पाउँदैन सर? म प्रधानमन्त्रीको उम्मेदवार भइसकेपछि कालापानी लिपुलेखको सहितको झन्डा त पछाडि देखिनु पऱ्यो नि त, मैले उहाँले त्यसको बारेमा त बोल्नु पऱ्यो नि त, होइन र? केपी ओलीले त्यहाँ राख्यो भनेर चाइनाबाट आइसके पछाडि त्यो अनुसार त गर्नु भएन नि त सर।
बालेन शाहकोमा यत्रो पावर कसरी आयो? एउटा मेयरकोमा यत्रो पावर कसरी आयो? अहिले सबै अन्तरिम सरकारलाई उहाँले सर्कुलेट गरिराख्नु भएको छ।
अब कसरी आयो भन्दाखेरि चाहिँ जनता भ्रममा पारियो सर है, मिडिया म्यानिपुलेसन एकदम म्यासिभ गरियो, वाइल्डली म्यानिपुलेसन गरियो होइन। अब सबै मिडिया पेज सबै उसैका, एमआरआर पनि सबैतिर उसैको कब्जा जस्तो, एउटा सिन्डिकेट जस्तो कि सर, एउटा ग्याङ छ सर नेपालमा, यिनीहरूको ग्याङ छ। यिनीहरू ग्याङले चाहिँ नेपालको सोसियल मिडिया, नेपालको मिडिया, नेपालका सबै कुराहरू चाहिँ फिल्म, गीत को हिट हुने को हिट नहुने चाहिँ यिनीहरूले गरेको छ कि सर यो कुराहरू चाहिँ।
आज तपाईँलाई त बालेन शाहको फलोवर्सहरूले एकदमै गाली गाली नै गर्नेवाला देखियो है।
आज म गाली खान्छु थाहा छ। एकदम धन्यवाद छ। अब गाली गर्नु मलाई केही छैन, तर मैले चाहिँ के चाहन्छु भन्दा बालेन शाह सुध्रियोस्, प्रधानमन्त्री बनोस्, हामी बनाउन तयार छौँ, तर यो कुरा उसले पनि स्वीकार गर्नुपर्छ सर। घमण्ड चाहिँ हुनु हुँदैन, जनतासँग नजिक हुनु पऱ्यो, राष्ट्रियताको विषयमा हुनु पऱ्यो, भित्र कोठाभित्र बसेर खुरापाती चाहिँ गर्नु भएन, सबैलाई इन्क्लुड गरेर लानु पऱ्यो सर।
जनतासँग कनेक्ट हुनु पर्यो। तपाईँले हर्क साङपाङ र बालेन शाहबाट एकजना प्रधानमन्त्रीको लागि, फ्युचर प्राइम मिनिस्टरको लागि छान्नु पऱ्यो भने को केपेबल?
हर्क दाइलाई खान्छु नि स्योर, अफकोर्स
हर्क दाई। तर अहिले उहाँको ट्रोल भइराख्नु भएको छ।
हो त। यो त यिनीहरूको ग्याङै छ ट्रल बनाउने, बिल हान्ने। आजदेखि म ट्रल हुन्छु, मलाई थाहा छ, यो इन्टरभ्यू पछि त म क्लियर छु यो कुरामा।
ओके
तर एकदम धन्यवाद दिन चाहन्छु, हजुरले गर्दा म गाउँ गाउँ पुग्छु, मेरो बारेमा प्रचार हुन्छ, मेरो बारेमा हुन्छ। म चाहिँ जनतालाई के आत्मविश्वास दिलाउन चाहन्छु, हजुरको हरेक नेपालीलाई मैले करोडपति बनाउन सक्छु। एक वर्षभित्र हरेक घरले 50,000 घरमै बसेर गाउँमै बसेर कमाउने वातावरण बनाउन सक्छु। नेपालमा शिक्षा स्वास्थ्य फ्री गर्न सक्छु, संसारकै धनी देश नेपाल बनाउन सक्छु। नेपाली मिल्नु पऱ्यो, नेपाली एकजुट हुनु पऱ्यो। केही पात्रहरू आउँदो रहेछन् सर, यो बालेन जस्तो पात्र या केही पात्रहरू आउँछन् हो कि जस्तो लाग्छ, तर लास्टमा भुल्यो भने बेलुनले फुल्ले जस्तो फुल्लेको हावा भरेर निस्किन्छ, सकिन्छ सर, केही पनि फरक पर्दैन यसले।
ओके, तपाईँको छोटकरीमा योजना भन्नुपर्दा फ्युचरको?
आजैदेखि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यो केपी ओली, रमेश लेखक र उसलाई चाहिँ कारबाही हुनु पऱ्यो भनेर म जोडतोडले माग गर्छु है, जोडतोडले, एकदम जोडतोडले माग गर्छु पहिला। अनि यो 46 साल यताका सम्पूर्ण नेताको सम्पत्ति छानबिन हुनु पऱ्यो भनेर पनि मैले त्यहाँ पनि गर्छु होइन, दोस्रो कुरा। तेस्रो कुरा मैले के गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ म यो कार्तिकको 27 गतेदेखि चाहिँ हाम्रो हिमालयन इन्टरनेसनल एक्सपो भन्ने नेपाली उत्पादनको 7वटै प्रदेशमा मैले मार्टहरू बनाउँछु।
ओके
त्यसपछि मैले चाहिँ यहाँ गर्छु। अनि यो भोकाला भोजन प्यासीलाई पानी रोगीलाई उपचार मैले 7वटै प्रदेशहरूमा पनि सुरु गर्छु। र त्यसभन्दा पछाडि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ मङ्सिर 1 गतेदेखि कालापानी लिपुलेख दार्चुला पुगेर त्यहाँबाट 3टा कार्यक्रम लिएर चाहिँ एउटा कृषि स्वास्थ्य कार्यक्रम, स्वास्थ्य शिविर, एउटा कृषि कार्यक्रम र एउटा चाहिँ राष्ट्र पुनर्निर्माण महाअभियान कार्यक्रम लिएर म कालापानी दार्चुलाबाट म झापासम्मको एउटा यात्रा गर्छु, देश बनाउने यात्रा गर्छु। हरेक ठाउँमा जान्छु, हरेक गाउँमा जान्छु। पहिला पनि गएको ठाउँमा म कुनै पनि ठाउँ नयाँ छैन मेरो लागि, म सबै जिल्ला पुगेको छु, सबै गाउँमा पुगेको छु, स्वास्थ्य शिविर गरेको छु। त्यहाँ मलाई के समस्या छन् के छन् थाहा छ। त्यहाँ चाहिँ मैले हरेक गाउँमा एउटा सङ्कलन वितरण केन्द्र नर्सरी बनाउँछु। अनि हरेक पालिकामा मैले यो भोकाला भोजन प्यासेला पानी रोगीलाई उपचारवाला टिम पनि बनाउँछु र त्यहाँ चाहिँ एउटा सङ्गठन टिम बनाएर म चाहिँ त्यो काममा लगाएर म प्रत्यक्ष कार्यकारी उम्मेदवारको लागि भोट माग्दै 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 जान्छु। म विदेशमा पनि दुई चारवटा देशमा नेपाली एक्सपो छ, म त्यहाँ गएर पनि भोट माग्छु, त्यहाँ गएर पनि उहाँहरूलाई देशको के के छ भन्ने कुराहरू बुझाउँछु। र त्यसभन्दा पछाडि चाहिँ मैले यो फागुन 21 गते हाम्रो सरकार आइसकेपछि, प्रधानमन्त्री भइसके पछाडि चाहिँ मैले 5 दिनभित्र नेपालको शिक्षा स्वास्थ्य सबै कुरा फ्री गर्छु होइन, दुइटै कुरा फ्री गर्न सक्छु, 5 दिनमै सक्छु फेरि सर मलाई योजना भने। त्यसपछि चाहिँ मैले 1 वर्षभित्र लगभग नेपालीहरू सारा बेरोजगार जतिलाई रोजगार दिन्छु र 3 वर्षमा 21 लाखजना रोजगार दिएर बेरोजगारीको समस्या अन्त्य गर्छु। 5 वर्षमा नेपालको गाजा, नेपालको साल, नेपालको जडीबुटी, नेपालको जङ्गल, नेपालको सबै कुरा माटो ढुङ्गा सबै कुरा सदुपयोग गरेर ऋण पनि तिर्छु। जब 1 वर्षमा मेरो बजेट चाहिँ 100 खरबको छ, 1 वर्षभित्र म त्यो 100 खरब ल्याउन सक्छु, कहाँबाट कसरी ल्याउन सक्छु भन्ने कुराहरू छ। मलाई 8 वर्षमा देश बनाउन चाहिएको हो। 8 वर्षमा 3000 खरबमा चाहिँ मैले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्ग बाटो, सगरमाथा कञ्चन स्वर्ग पछिको बाटो, नेपाल पृथ्वीलाई चाहिँ मैले हरित स्वर्गको रूपमा हेरेको छु, ग्रिन हेभनको रूपमा। स्वर्गका 7वटा भाग, 7वटा महाद्वीपहरू, 7वटा महाद्वीपको पिस युनियन चाहिँ मैले 7वटा प्रदेशमा चाहिँ बनाउँछु। प्रदेश सरकार राष्ट्रिय सभा चाहिँ मैले खारेज गर्छु र त्यसपछि चाहिँ मैले यो प्रतिनिधि सभा या संविधान सभाको चुनाव पनि त्यतिखेर गराउँछु। त्यतिखेर गराइसकेपछि नेपाली जनताको संविधान नेपाललाई जस्तो चाहिएको छ त्यो कुराहरू लेख्छु र 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय सुरक्षा फ्री गर्छु र संसारको वा नेपाली वा वीर गोर्खाली भन्ने चाहिँ मैले बनाउँछु। त्यसका लागि चाहिँ मैले सक्दिनँ, सारा नेपाली जनता एक हुनुपर्नेछ, के सत्य हो के झुटो हो के भित्र भइरहेछ भनेर सबै कुरा थाहा पाउनुपर्नेछ भन्न चाहन्छु र सबै जनतालाई चाहिँ मलाई साथ दिन हार्दिक अनुरोध पनि म गर्न चाहन्छु।
राइट राइट। अनि सर तपाईँले जित्नुभयो भने त it's fine, तपाईँले भनेको कुराहरू तपाईँले इम्प्लिमेन्ट गर्नुहुन्छ, गर्नु भएन भने त तपाईँमाथि पनि प्रश्न चिन्ह आउने नै हो।
हो।
तर यदि प्रत्यक्ष कार्यकारी निर्वाचन भयो भने तपाईँले जित्नु भएन, बालेन शाह या हर्क साङपाङ या कुलमान घिसिङले जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ?
र अहिले पनि म यो सरकारलाई साथ दिन्छु। 3 महिना 2 महिना चाहिँ यो सरकारलाई मैले उ गर्छु, यति मैले जितिनँ अहिले पनि म सरकारलाई साथ दिन्छु, सरकारलाई सफल बनाउनतिर लाग्छु। गृहमन्त्रीलाई मैले अहिले पनि रिक्वेस्ट गरिरहेको छु, उहाँलाई अहिले पनि यो भ्रष्टाचार कारवाही गरोस् भन्ने हो। अब विज्ञान मन्त्रालयमा मैले एउटा साइन्स स्पेस एक्सपो गर्छु होइन, त्यो योजनाहरू छ, म महावीर दाईसँग एकछिनमा भेट्छु। कुलमान दाईको राष्ट्र पुनर्निर्माण महाअभियानमा पनि सफल गर्छु, सुशीला कार्की दिदीलाई पनि सफल बनाउँछु, स्वास्थ्य मन्त्रीमा हाम्रो किशोर दाई लगायतको दाईहरूको नाम आइरहेको छ, उहाँहरूलाई पनि म सफल बनाउँछु, कृषि मन्त्रीलाई पनि सफल बनाउँछु र यति म हारेँ भने पनि यो देशलाई सफल बनाउन चाहिँ म अहोरात्र लाग्छु सर, गर्छु, म सबैलाई सपोर्ट गर्छु, जनताले चाह्यो भने हो जसलाई पनि सपोर्ट गर्छु सर।
तपाईँ सपोर्ट चाहिँ गर्नुहुन्छ, त्यहाँ बालेन आओस्, हर्क साङपाङ आओस्, कुलमान घिसिङ आओस्।
हो, त्यसलाई म एकदमै बालेन दाई आउन् भन्ने नै चाहन्छु म अझै पनि फेरि, तर सुध्रेर आउन्, यो पाराले चाहिँ नआउन्, त्यति चाहन्छु मैले।
ओके नाइस, यो okay okay. Nicholas sir, thank you so much. आज एउटा हामीले छोटो मिठो पडकास्ट अहिलेको अवस्थाको विषयमा र केही रुमर्सहरू कन्ट्रोभर्सीहरू भइ नै राखेको थियो होइन, अझै पनि जनताहरू कन्फ्युज छ, यता सुन्यो यतै राइट, उता सुन्यो उतै राइट। सो तपाईँले आफ्नो कुरा राख्नुभयो, कतिको फ्रुटफुल भयो भएन जनताले डेफिनेटली त्यसलाई डिफाइन गर्नुहुन्छ र कुनै दिन फेरि तपाईँलाई एकदमै पडकास्टमा म इन्भाइट गर्छु, अझै विस्तृत रूपमा हामी कुराकानी छलफल गर्छौँ। अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र जानुभन्दा अगाडि फ्याबुलसको तर्फबाट तपाईँलाई यो गिफ्ट ह्याम्पर पनि दिन चाहन्छौँ।
ल, एकदमै धेरै धन्यवाद। र सारा नेपालीलाई चाहिँ जुट्ने समय, उठ्ने समय हो, के सही हो के गलत हो छुट्याउने समय हो, जेनजीको माग पुरा गर्ने समय हो, भ्रष्टाचारलाई कारवाही गर्ने समय हो, नेपालीहरू एकजुट भएर सामाजिक र आर्थिक रूपमा अगाडि बढ्ने समय हो। जनता जुट्नु होला, जनता उठ्नु होला, हामी हजुरको ठाउँमा आउनेछौँ र देश बनाउने सङ्कल्प र देश बचाउने सङ्कल्प श्री पशुपतिनाथको आशीर्वाद लिएर यहीँबाट गर्न चाहन्छौँ। धन्यवाद।
Thank you so much. Thank you, thank you, thank you.
Thank you sir, एकदम धेरै thank you.